यो अहिले तपाईले देख्नुभयो, यो चाहिँ ब्रोकेन चर्च हो। यो चाहिँ इसाई धर्मले जब यहाँ पोर्चुगिजहरू मकाउमा आउँदाखेरि उनीहरूले स्थापना गरेको सबैभन्दा पुरानो यो चर्च हो। मकाउको म्युजियममा राखिएको तोपहरू हुन्। यो चाहिँ पोर्चुगिज कालमा प्रयोग गरिएका तोपहरू हुन्। यहाँ हेर्नुहोस्, यहाँ थुप्रैवटा तोपहरू यहाँ चाहिँ म्युजियममा राखिएको छ। हामी आएर धेरै सेल्फीहरू खिच्यौँ, त्यो भएकोले धेरै रमाइलो भइरहेको छ। र सेल्फी कस्तो खिचियो नि आज?
सेल्फी अब जेस पोज पोजकै खिचियो, अब हेरौँ कस्तो हुन्छ।
अब त्यो चाहिँ फेसबुक छाउने भयो भन्ने मलाई लागिरहेछ होइन। यो अहिले मकाउको दृश्य देख्नुभयो, यो चाहिँ अलि अल्गो डाँडामा पर्छ। ल हेर्नुहोस्, यो मकाउको मुख्य सहर। यो पारिपट्टि पर पल्लो लामो घर देख्नुहुन्छ, त्यो चाहिँ ताइपा भन्ने गरिन्छ। यो मकाउको भेनिसियन एकदमै ठुलो जुवा घर हो। यहाँ चाहिँ यो जुवा घरदेखि माथि यो सोपिङ सेन्टर छ। यो सोपिङ सेन्टरमा चाहिँ विभिन्न लुगाफाटादेखि लिएर विविध सामग्रीहरू राखेको छन् र त्यसको माथि चाहिँ यहाँ एउटा कृत्रिम आकाश जस्तो देखिने, माथि अहिले देखिरहनु भएको छ यो दृश्य, कृत्रिम आकाश राखेको छ। यो पर्दाबाट चाहिँ यस्तो प्रकारको देखिन्छ र यहाँ चाहिँ खाने अनि सोपिङ गर्नेदेखि लिएर विविध सामग्रीहरू यहाँ पाइन्छ। यहाँ चाहिँ जुवा खेल्न आउने मानिसहरूले चाहिँ आफ्नो माइन्ड फ्रेस गर्नको लागि भेनिसियनको यो माथिल्लो तलामा आएर चाहिँ रम्ने गर्छन्। जुवा खेल्ने मात्र नभएर सर्वसाधारणदेखि लिएर अनेक मान्छेहरू यहाँ आएर रमाइलो गर्ने गर्छन्। यहाँ चाहिँ एक प्रकारले यो बोट पनि पैसा तिरेर खेल्न पाइन्छ अथवा बोटमा चढेर रमाइलो गर्न सकिन्छ। यहाँ यो दृश्य तपाईहरुले देखिरहनु भएको छ र यो बोट चलाउने जो छन् उनीहरूले एक प्रकारको अङ्ग्रेजी गीतहरू गाएर पनि रमाइलो गराउने गर्दछन्। खास यहाँको एउटा रमाइलो पक्ष भनेको यो एउटा कृत्रिम आकाश यो अहिले देखिरहनु भएको छ। यो आकाश हेर्दाखेरि साँच्चीकै आकाश जस्तो लाग्ने गर्दछ, तर यो एक प्रकारको कृत्रिम मान्छेलाई छक्क्याउनको लागि अथवा मानिसलाई रमाइलो होस् भन्नको लागि निर्माण गरिएको हो र यो भेनिसियनको एउटा रमाइलो पक्ष भन्नु नै यही हो। अहिले हामी भेनिसियनको यो बोट चलाउने ठाउँमा छौँ। यो बोटमा चढ्नको लागि पैसा लाग्छ। यो चाहिँ एउटा जुवा घर हो होइन। जुवा घरभित्र चाहिँ यस्तो डुल्ने ठाउँ, सपिङ मलदेखि लिएर अनेक कुराहरू राखिएको छ। यहाँ फोटो खिच्न, खान, सपिङ गर्नको लागि एकदम सुविधाजनक ठाउँहरू बनाइएको छ। एकदम रमाइलो छ। हामी अहिले भेनिसियनको यो सपिङ मलमा डुलिरहेका छौँ। आज सन् 2020 जनवरी 25 तारिक चाइनिज न्यु इयर स्पेसल हामी मनाउन यहाँ आइरहेछौँ र मकाउ हङकङ जुहाईको 55 किलोमिटरको समुद्रमाथिको पुल पार गर्दै हामी अहिले मकाउमा छौँ। एकदमै मकाउ डुलिरहेछौँ, हेर्नुहोस् खुब रमाइलो छ। यहाँ तल के अरे बोट छ, बोटमा प्राय पैसा तिरेर चढ्न पाइन्छ। जे होस्, मकाउ घुम्नु आउनुको रमाइलो भनेको नै यस्तै नै हो। यहाँ खास बढी गरेर जुवा खेल्नको लागि आइने गरिन्छ। अब यहाँको दृश्य चाहिँ बडो रमाइलो छ। यो माथि आकाशको दृश्य देख्नुहुन्छ नि, यो चाहिँ कृत्रिम हो, यो साँच्चीको आकाश होइन, यो कृत्रिम रूपमा बनाइएको हो। र यो सबै यो अगाडि यो घरहरू, यो यिनीहरू चाहिँ एक प्रकारले कृत्रिम जस्तो देखे पनि त्यहाँ घर चाहिँ हो, तर यो आकाशमाथि जो देख्नुहुन्छ नि यो चाहिँ कृत्रिम रूपमा बनाइएको हो। एकदम यो भेनिसियनको रमाइलो ठाउँ छ। यहाँनिर धेरैभन्दा धेरै मान्छेहरू जुवा खेल्न मात्रै होइन, यहाँ रमाइलो गर्न पनि आउनुहुन्छ। धेरै हङकङबाट प्रत्येक हप्ता यहाँ चाहिँ जुवा खेल्नको लागि आइन्छ। र हङकङ यो मकाउमा चाहिँ मकाउको सरकारले जुवा चाहिँ फ्री गरेको हुनाले यहाँ यो मकाउको आम्दानी भनेको नै जुवा हो। जुवाबाट विश्वभरिका मान्छेहरू यहाँ जुवा खेल्न आउँछन् होइन, र जुवा चाहिँ खेलेर यहाँ रमाइलो गरेर आनन्द मानेर फेरि फर्किने गर्छ। त्यो भएकोले हामी पनि कतिपय नेपालीहरू जुवा खेल्न आउनुहुन्छ, तर अब हाम्रो उद्देश्य चाहिँ जुवा खेल्ने होइन, हामी चाहिँ खालि यहाँ मकाउ आएर रमाउने, रमाइलो गर्ने र बिदा मनाउने मात्र हाम्रो उद्देश्य रहेको छ। मकाउ सहरको दृश्य यस्तै रहेको छ। हामी ब्रोकेन चर्चपट्टि जाँदैछौँ बिस्तारै। यहाँबाट यहाँ विदेशीहरू सबभन्दा धेरै यो ब्रोकेन चर्च हेर्नको लागि आउने गर्छन्। हामी पनि पहिला पनि हेरिसकेको हो, तर पनि दोस्रो पटक हेर्ने विचारमा छौँ। अहिले यो दृश्य देखिरहनु भएको छ, यो चाहिँ मकाउको ब्रोकेन चर्च। यो 500 वर्षभन्दा पुरानो चर्च हो। लगभग यो मकाउ डुल्न आउँदा यो चर्च चाहिँ हेरिएन भने मकाउ डुलेको कुरा हुँदैन। दर्शकवृन्द, अहिले हामी मकाउको अत्यन्तै पर्यटकीय स्थल, जो मकाउमा नआई नहुने खालको एउटा हेर्नै पर्ने ठाउँ चाहिँ मकाउको ब्रोकेन चर्च, जो 500 वर्ष पुरानो को रूपमा गनिन्छ। यहाँ सबैभन्दा पुरानो चर्च हो। यो चर्चको एरियामा छौँ। अहिले यो एरियामा जति पनि चर्चको यो ब्रोकेन चर्च हेर्नलाई आउनुहुने यो यात्रुहरू यहाँ हुनुहुन्छ। यो अहिले तपाईँले देख्नुभयो, यो चाहिँ ब्रोकेन चर्च हो। यो चाहिँ इसाई धर्मले जब यहाँ पोर्चुगिजहरू मकाउमा आउँदाखेरि उनीहरूले स्थापना गरेको सबैभन्दा पुरानो यो चर्च हो। यो चर्च लगभग भग्नावशेष स्थितिमा छ। यहाँ चाहिँ यो भत्किसकेको हो। यो चर्चको अग्रभाग मात्रै रहेको छ। यो पनि धेरै जीर्णोद्धार गरेर राखिएको हो। अहिले हामी यो ब्रोकेन चर्चको अगाडि धेरै सेल्फीहरू खिचिसक्यौँ। अहिले हामी जे होस् यो यहाँको फोटो खिच्ने जुन एउटा रमणीय वातावरण छ, त्यो वातावरण हामीले लिइसक्यौँ, त्यो रमाइलो। यो दर्शकवृन्दहरूले देखिरहनु भएको छ, यो चाहिँ मकाउको ब्रोकेन चर्च हो। हजुर, हामी अहिले मकाउको ब्रोकेन चर्चमा विथ फ्यामिली आएर आज हामी रमाइलो गरिरहेछौँ।
यदि तपाईँहरू मकाउ डुल्न आउनुहुन्छ भने यो ठाउँ, यो हाम्रो अहिले ब्याकग्राउन्डमा देखिरहनु भएको छ होइन, एकदम राम्रो छ। यो एकदम पुरानो चर्च हो। यो चर्च चाहिँ भत्किएर जो अग्रभाग मात्रै रहेको हो होइन। त्यो भएकोले हामीले यो ठाउँमा आउनलाई चाहिँ एउटा योजना बनाएका थियौँ, जुन योजना यस्तो छ जो कि हङकङदेखि मकाउ जुहाईको लिङ्क चाहिँ अहिले समुद्रमाथिको बाटो बनाएर, जुन जमिनबाट बाटो बनाएर चाहिँ यहाँ आउने एउटा माध्यम बनाएको छ। त्यो माध्यम प्रयोग गरेर हामी आएका हौँ र हामीलाई एकदम रमाइलो लागिरहेछ। किन भन्दाखेरि पहिला हामी सिपबाट आउँथ्यौँ होइन, अब चाहिँ सिपबाट आउनु पर्दैन, गाडी चढेर आउँदा पनि हुन्छ। गाडीबाट त्यस्तै आधी घन्टा या 25 मिनटमा यहाँ आइपुगिन्छ होइन। अनि त्यो भएकोले तपाईँहरू अब हङकङ रहनुहुने अथवा विश्वमा जुनसुकै ठाउँमा रहनुहुने जो महानुभावहरू हुन्छ, तपाईँहरू चाहिँ यहाँ डुल्न आउनुहुन्छ भने यो ठाउँमा आउन तपाईँले जरुर छ। किन भन्दाखेरि यो पछाडि हाम्रो ब्याकग्राउन्डमा देखेको चर्चको वाल चाहिँ एकदमै ऐतिहासिक छ र तपाईँले यो मकाउबारे सर्च गर्नुभयो भने त्यो कुरा पनि देख्नुहुनेछ तपाईँलाई होइन। अब हाम्रो यो अब अर्धाङ्गिनीलाई चाहिँ कस्तो लागिरहेछ?
यो पटकको चाहिँ विशेषै लागिरहेछ। पहिला चाहिँ हामी आउँदाखेरि चाहिँ त्यति अब धेरै वर्ष अगाडि आएको हो, त्यति याद पनि भएन। जस यहाँ आएको चाहिँ आएर पिक्चरहरू चाहिँ खिचेको, तर अब कता कता घुमेको चाहिँ त्यति बिर्सिनै सकेको थियो। फेरि यो पटक चाहिँ रिमाइन्ड पनि भयो र विशेष चाइनिज न्यु इयरको छुट्टीमा एकदम रमाइलो लागिरहेछ, मेमोरेबल भयो जे होस् यसपालको मकाउ भिजिट। अब धेरै अब जुवा तास खेल्ने पनि विचार छ, अब कता कता अब जाने हो। अब पैसा चाहिँ गाँठ चाहिँ अलिकति मारेर जाउँ कि भन्ने विचार गरेछ, अब हेरौँ के हुन्छ।
पक्कै पनि अब आज समयले भ्यायो भने पक्का जुवा खेलिन्छ कि गए जान्छ
क्यासिनोमा गए जान्छ कि त आउँछ होइन, दुईमा एक चाहिँ गरेर नै जाने विचार गरेको छु।
कि आउँछ है।
अब हेरौँ के हुन्छ।
अघि हामी भ्यानिसेनमा चाहिँ यसो हेरेर आएछौँ, छक्का पन्जा के दाउ लाग्छ भनेर होइन। अब यहाँबाट घुम्दै गएर हामी चाहिँ त्यहाँ जानेछौँ होइन। अनि त्यहाँ गएपछि चाहिँ एकदम रमाइलो गर्नेछौँ। अहिले हामी तपाईँहरूको सामु चाहिँ मकाउको एकदमै मुख्य स्थल ब्रोकेन चर्चको नाममा चर्चित यो ठाउँमा हामी आएर धेरै सेल्फीहरू खिच्यौँ। त्यो भएकोले धेरै रमाइलो भइरहेको छ। र सेल्फी कस्तो खिचियो नि आज?
सेल्फी अब जेस पोज पोजकै खिचियो, अब हेरौँ कस्तो हुन्छ।
अब त्यो चाहिँ फेसबुक छाउने भयो भन्ने मलाई लागिरहेछ होइन।
जेस पहिला चाहिँ के भने बच्चासँगै आएको थियौँ नि त, हाम्रो बच्चा पनि सानो थियो, सानै थियो होला त्यतिखेर, कति 8-10 वर्षको थियो होला,
हजुर
बच्चासँगै आएको थियौँ। जेस अहिले चाहिँ अब जेस अब धेरै वर्ष पछाडि आइयो भनौँ न, फेरि सेकेन्डचोटि।
हजुर,
अब यो नै लास्ट हुन्छ होला कि फेरि अब अर्को पुल बन्यो भने फेरि आउनु पर्ला नि,
पक्कै पनि। दर्शकवृन्द, तपाईँहरूले
अर्को वे आयो भने फेरि आउनै पर्ने हुन्छ।
अब जुवा मारेर हेलिकप्टरमा चार्टर गरेर आउने हो होइन।
यो वे पनि जाउँ न भन्ने।
अब अहिलेलाई यो वर्षलाई चाहिँ यो चाइनिज न्यु इयर हामीले चाहिँ यो मकाउमा एक दिने यात्रा गरेर हामी मनाइरहेछौँ होइन। आज चाइनिज न्यु इयरको फर्स्ट डे हो, सन् 2020 जनवरी 25 तारिक शनिबारको दिन चाहिँ हामी मकाउमा आएर एकदम रमाइलो गरिरहेछौँ। हामी सम्पूर्ण अहिले हेरिरहने
भिजिट 22 नै भयो जस्तो छ है हाम्रो लागि यो चाहिँ 2020।
भिजिट 2020 होइन, नेपालमा गर्नुपर्ने हो, तर हामी मकाउतिर गरिरहेछौँ। पक्कै हामी नेपालमा पनि भिजिट 2020 चाहिँ सफल गर्नको लागि जाने नै छौँ भन्ने मलाई लागेको छ होइन। दर्शकवृन्द, अरू हामी मकाउका केही दृश्यहरू तपाईँलाई कैद गरेर देखाउनेछु। अहिलेलाई चाहिँ यति। यो ब्रोकेन चर्चको वरिपरिको दृश्य यस्तो छ, यहाँ हेर्नुहोस्, विश्वभरिका दर्शकहरू यहाँ फोटो खिच्नको लागि आउनुहुन्छ। यहाँ तल हेर्नुहोस्, यो सबै यहाँ आउने फोटो खिचेर जाने व्यक्तिहरू हुनुहुन्छ, सबै भिजिटर्सहरू हुन्। यिनीहरू पुरा डुल्न आएर राम्रो राम्रो फोटो खिचेर आफ्नो सम्झना साँच्नको लागि यहाँ आउने गरेका छन्। अहिले हामी ब्रोकेन चर्चको वरिपरि हामी घुमिरहेछौँ। जे होस् अति रमाइलो छ मकाउमा। तपाईँ यदि डुल्न आउनुभयो भने यहाँको एउटा रमाइलोको आस्वादन चाहिँ तपाईँहरूले लिन पाउनुहुनेछ। यो ब्रोकेन चर्चमा आउने बाटो हो, यहाँबाट मान्छेहरू आवत जावत गर्छन् होइन। जे होस् मकाउ यात्रा एकदम रमाइलो छ। हामी ब्रोकन चर्चको वरिपरि डुल्दै हिँडिरहेछौँ। खुब रमाइलो भएको छ। यहाँ फोटो खिच्ने मान्छेहरूको एकदम भिड छ, यो देखिरहनु भएको छ। हजुर, यहाँ ब्रोकन चर्चको वरिपरि घुमिरहेछौँ। यो चर्चको मेन गेट यही हो, यहाँबाट भित्र जाने गरिन्छ, तर अहिले चाहिँ प्रवेश निषेध छ। हामी पहिलो पटक आउँदा चाहिँ यहाँबाट हामीले भित्र चढ्ने अवसर पनि पाएको थियौँ। हेर्नुहोस् यहाँको मुख्य भाग, यहाँ माथि हेर्नुहोस् यो वाल, यो चर्चको एकदमै नजिकमा छौँ हामी। हेर्नुहोस्, हामी अहिले पुरानो हतियारहरू सङ्ग्रह गरेको ठाउँतिर जाँदैछौँ। यो एकदमै सिँढी छ, यहाँ माथि जानुपर्छ। हेर्नुहोस् सिँढीमा अहिले चढिरहेछौँ।
ल
एकछिन उकालो चढ्नुपर्छ सिँढीमा। यो उकालो चढ्ने बानी पनि निकै हराएछ, थोरै चढ्दा पनि श्वास बढिरहेको छ,
खाएको चाहिँ पच्नु पर्यो है, खाजा खाएको चाहिँ पच्नै पर्यो,
पचाउनै पर्यो।
पच्नु पर्यो। ए म त पहिला टाढै जस्तो लाग्थ्यो, तल माथि बिर्सिसकेको छु। आया
यो पोर्चुगिजहरूले चलाएको तोप हो, यो देख्नुभयो। यहाँ अहिले सङ्ग्रहालयको रूपमा भइरहेछ।
यस्तो यसरी चलाउने
यहाँ सङ्गिनीले चाहिँ युद्ध लड्ने विचार गरिरहनु भएको छ।
होइन, यति यति हेभी छ, कसरी चलाउने यो चाहिँ?
अब यहाँनिर चाहिँ त्यो केप राख्ने त्यहाँनिर,
यहाँनिर
अनि तलबाट बङ्गा हानी पठाउने हो।
कताबाट बङ्गा, यहाँ केही त छैन नि।
खाँद्नुपर्छ बन्दुक जस्तै उताबाट। यो पोर्चुगिजहरूले चलाएको तोप हो। यहाँ माथि पनि यस्तो शत्रुहरूको विरुद्धमा यहाँ हेर्नुहोस् तोप यहाँ माथि राखेको छ, हेर्नुहोस् तोप। यो चाहिँ पोर्चुगिजहरूको चाहिँ सेनाहरूको मुख्य रक्षास्थल हो यो। यहाँ सेनाको गुल्म रहन्थ्यो। यहाँनिर यो पोर्चुगिज भाषामा लेखिएको छ। यहाँनिर यसको इतिहासबारे यहाँ पनि लेखिएको छ। यो सर्च गरेर हेर्न सकिन्छ। यसको मुख्य प्रवेशद्वार यही हो, यो माथि जाने बाटो
क्या हामीले यहाँभित्र पसेको अस्ति म्युजियम यहाँभित्र हो।
हो।
पुरा पहिला आएको जो आएको
हामी म्युजियम डे मकाउमा आइपुगेका छौँ। यो म्युजियम मकाउको म्युजियम हो। जति पनि तोपहरू, यो आदि इत्यादि यो म्युजियमको वरिपरि राखिएका छन्। यो मकाउको म्युजियममा राखिएको तोपहरू हुन्। यो चाहिँ पोर्चुगिज कालमा प्रयोग गरिएका तोपहरू हुन्। यहाँ हेर्नुहोस्, यहाँ थुप्रैवटा तोपहरू यहाँ चाहिँ म्युजियममा राखिएको छ। र यो चाहिँ मकाउको अलि अल्गो भागमा पर्छ। यहाँबाट मकाउको दृश्यहरू लगभग फुल्ली नै देखिन्छ। तपाईहरुलाई म यो मकाउको दृश्य पनि देखाउने छु। यो म्युजियम स्थल हो हैन। यहाँबाट यो अहिले मकाउको दृश्य देख्नुभयो। यो चाहिँ अलि अल्गो डाँडामा पर्छ। ल हेर्नुहोस्, यो मकाउको मुख्य सहर। यो पारिपट्टि पर पल्लो लामो घर देख्नुहुन्छ, त्यो चाहिँ ताइपा भन्ने गरिन्छ। यहाँ पर यो चुच्चो परेको एउटा घर देख्नुहुन्छ, यो चाहिँ ग्रान्ड लिस्बो। यो चाहिँ स्ट्यान्ली हो, हङकङ निवासी टाइकुनको आफ्नो प्राइभेट क्यासिनो घर हो। यहाँबाट हामी मकाउको दृश्य एकदम शान्त रूपले, एकदम रमाइलो रूपले हेर्न सकिन्छ। अहिले हाम्रो अर्धाङ्गिनीले एकदमै आनन्दको साथ हेरिरहनु भएको छ। कस्तो लागिरहेछ मकाउ सहर? एकदमै रमणीय छ हैन?
रमाइलो। यो यिनीहरू चाहिँ पुरानो बस्तीहरू जस्तो छ होइन, सानो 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 घरहरू देखेको छ, जस एक्स्ट्रा छ जस मकाउ
हजुर, हेर्न लायकै छ।
लायकको छ, आनन्दमय छ। गर्मीमा चाहिँ धेरै गर्मी छ। आजको वातावरण चाहिँ एकदमै घुम्नलाई एकदमै ठिक्क भनौँ न। आज चाहिँ जस वेदरले पनि साथ दिएको छ, गर्मी पनि छैन, जाडो पनि छैन, एकदमै आनन्द भइरहेछ जस।
त्यो घुम्न एकदम साइतमा आए जस्तो लागेछ।
एकदम। तर यहाँदेखि चाहिँ चट्ट वरिपरि देखिँदो रहेछ होइन।
यहाँ दृश्य हेर्नुहोस्, अहिले जति पनि व्याख्या गरिएको, वर्णन गरिएको दृश्य भनेको यही हो। मकाउको यो लगभग यो पुरानो सहर जस्तो लाग्छ। यहाँनिर एकदम पुरानो र मसिनो घरहरू देखिन्छ हैन। यहाँ वरिपरि हामी केही दृश्यहरू पक्कै देखाउनेछौँ। दर्शकवृन्द, अहिले हामी मकाउमा छौँ। लगभग हामी आजको दिनको मध्य डुलाइ भइरहेछ। यहाँ मुनि यो चर्च पनि यहाँ मुनि पर्छ। यो टुप्पो अलिकति देखिरहनु भएको छ हैन। हामी घुम्दै रमाइलो गर्दै यो मकाउ सहर, अहिले हामी म्युजियममा छौँ। यो अगाडि यो घर देख्नु भएको छ, यो म्युजियम हो। अहिले म्युजियमको वरिपरि घुमिरहेछौँ दर्शकवृन्द, खुब रमाइलो भइरहेछ। यहाँ धेरै यात्रुहरू घुम्न आउँछन् र अहिले एक प्रकारले भिड नै भइरहेछ। यहाँनिर मकाउको दृश्य हेर्ने दूरबीन समेत राखिदिएछ। यहाँबाट सम्पूर्ण मकाउलाई अब्जर्भेसन गर्न सकिन्छ। यहाँ हेर्नुहोस्, मकाउ सहरको दृश्य देखिरहनु भएको छ। यहाँ आउने दर्शक तथा यहाँका पर्यटकहरू यहाँ देखिनु भएको छ। यो सहर
時代はもう中国人がなんかスコアつけてる間に日本人もまあまあ頑張ってたんだなと思って。それがすごい。そう、これでペナルテ量も変えるんです。
मकाउको दृश्य, मकाउ सहर।
दर्शकवृन्द, आज हामी मकाउको यात्रा लगभग छोट्याउँदैछौँ। लगभग साँझ पर्न लागेको छ। यहाँ घुम्नभन्दा पनि धेरै यहाँ चाहिँ के अरे जुवा खेल्ने ठाउँ हो। त्यो भएकोले अब जुवा खेल्दै हामी चाहिँ घरतिर लाग्ने विचार गर्दैछौँ र केही सेल्फी अनि केही भिडियो र यहाँको मुख्य स्थलहरू हेरेर हामी लगभग फिर्न लागेछौँ। अब हामी यहाँबाट पुनः हङकङ जाने बस स्टेसनमा जानेछौँ। त्यहाँबाट बस चढेर हामी लगभग 2-2.5 घन्टामा चाहिँ हामी यहाँबाट हङकङ पुग्नेछौँ। दर्शकवृन्द, अब यस्तै नयाँ नयाँ ठाउँको भिडियो तपाईँहरूलाई प्रस्तुत गर्ने बाचा गर्दै म टङ्क समाम्फे र मेरो जीवन सङ्गिनी कमाला थोप्रा हामी एकसाथ बिदा हुन चाहन्छौँ है। ल, बाई बाई।
बाई।